आज भाइको स्कुलको प्रोग्राममा भाइको डान्स हेर्नलाई 5 घण्टा कुर्नुपर्छ होला भनेर त मैले सोचेकै थिएन। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my mini vlog. आज चाहिँ गाइज मेरो भाइको स्कुलमा प्रोग्राम छ, त्यसैले ऊ र म चाहिँ अहिले उसको स्कुल जाँदैछौँ। अनि हामी दुई भाइ चाहिँ हिँड्दै अलि अगाडि पुगेको थियौँ। बस कुर्ने ठाउँमा चाहिँ मेरो भाइको साथी र एकजना म्याम हुनुहुँदो रहेछ। यिनी चकचकेहरूले बिचरा म्यामको हालत नै खराब गरिदिएको थिए। जहाँ चाहिँ एकछिनमा बस पनि आउँछ र हामीहरू सबैजना बसमा चढेर भाइको स्कुलतिर लाग्छ। यता पनि दुईटा सानो मान्छेहरूको रमाइलो छुट्टै छ। उनीहरू दुईजनाले यसरी रमाइलो गरेको देखेर चाहिँ मलाई आफ्नो सानोको याद आयो। अहिले चाहिँ हामीहरू भाइको स्कुल पुगिसकेको छौँ। मेरो भाइ चाहिँ Deuti English medium boarding school पढ्छ, जो चाहिँ मेरो स्कुलदेखि 200-300 मिटर टाढा छ। म चाहिँ मेरो भाइको स्कुलमा फर्स्ट टाइम आएको थिएँ। अनि यहाँ चाहिँ प्रोग्रामको लागि एकदमै इम्प्रेसिभ डेकोरेसन गर्नुभएको रहेछ। प्रोग्राम स्टार्ट हुन चाहिँ अझै टाइम थियो, त्यसैले चाहिँ भाइले मलाई आफ्नो स्कुलको भिडियोहरू खिचेर बनाउनु भन्यो। अनि त्यसपछि चाहिँ मैले हल्का भिडियो बनाएँ। अनि मेरो भाइले चाहिँ मलाई आफ्नो सब्सक्राइबरहरूसँग भेटाउन लग्यो। हेर्न सक्नुहुन्छ गाइज मेरो सानो सानो सब्सक्राइबरहरू जो चाहिँ मसँग आएर भेटिरहेको थिए। एकदमै खुसी लागेको थियो मलाई चाहिँ। मेरो भाइको साथीहरूले पनि मलाई चिन्छन् भनेर मलाई चाहिँ एकदमै धेरै खुसी लागेको थियो। अनि एकछिनमा चाहिँ प्रिन्सिपल सरले पनि प्रोग्राम स्टार्ट गर्नुहुन्छ। यस प्रोग्राममा चाहिँ मेरो स्कुलको प्रिन्सिपल पनि अतिथि बनेर आउनु भएको थियो। प्रोग्राम पनि स्टार्ट भइसकेको थियो, तर मलाई चाहिँ बिहानदेखि केही नखाएको भएर एकदमै धेरै भोक लागेको थियो। अनि म र भाइ चाहिँ क्यान्टिनमा गएर केही नास्ता खाएर बाहिर आएर हेरेको त मेरो एकजना सब्सक्राइबर भाइले चाहिँ आइफोन 17 प्रो म्याक्स देखाउँछन्, जसलाई देखेर चाहिँ मेरो दिल गार्डन गार्डन भइसक्यो होइन। कहाँ आइफोन 17 प्रो म्याक्स, कहाँ मेरो एन्ड्रोइड मोबाइल होइन। अनि त्यसपछि चाहिँ मैले एउटा सेल्फी क्लिक गरेर मैले चाहिँ उनलाई मोबाइल फिर्ता गरिदिएँ। गाइस तपाईँहरूले पनि सपोर्ट गर्नुभयो भने म पनि एक दिन आइफोन 17 प्रो म्याक्स किन्छु। त्यसको लागि चाहिँ धेरै टाइम लाग्छ, तर तपाईँहरूले चाहनुभयो भने जे पनि त हुनसक्छ। अनि यता चाहिँ सानो नानी बाबुहरूको आहा टमाटर भन्ने गानामा चाहिँ डान्स भइसकेको थियो। उनीहरू चाहिँ कति क्युट क्युट थियो कि हेर्दाखेरि होइन, कति राम्रो थियो, किडन्याप गरिदिउँ जस्तो भइरहेको थियो मलाई चाहिँ। अनि अरू सबैजनाको चाहिँ डान्स पनि हेरिसकेको थिएँ मैले चाहिँ। अनि मेरो काले भाइको चाहिँ डान्स कति बेला आउला भनेर कुरेको थिएँ। अनि यस्तै गरेर क्लास 1, क्लास 2, क्लास 3 सबै डान्स गर्यो, तर क्लास 4 मा पर्छ नि त हाम्रो भाइ। क्लास 4 को पालो आउने बेला कहिले 9 लाई बोलाउँछन्, कहिले 10 लाई बोलाएर डान्स गराउँछन्। यस्तै गर्दा गर्दै साँझ चाहिँ 3:30 भइसकेको थियो र फाइनली मेरो काले भाइको पनि पालो आउँछ। ऊ चाहिँ स्टेजमा गएर ट्याक्क आफ्नो रेडी पोजिसनमा बसिसकेको छ। तपाईँहरूले चाहिँ चिनिसक्नु भएको होला, ऊ चाहिँ मिसको छेउमा छ। डान्स सुरु हुनुभन्दा अघि चाहिँ मेरो भाइ र उसको टिमले चाहिँ सबैलाई रेस्पेक्टफुली नमस्ते भन्छन् र मेरो काले भाइ शिरीष र उसको टिम चाहिँ सबैजना राम्रो नाच्छन्। यदि देउती बोर्डिङको स्टुडेन्ट अथवा टिचरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने सबैले चाहिँ लाइक, कमेन्ट र रिपोस्ट हाल्न नबिर्सिनु होला। र मलाई चाहिँ यहाँको डेकोरेसन साथ टिचर र स्टुडेन्टको बिहेभियर पनि एकदमै राम्रो लाग्यो, तर कोही कोही चाहिँ बदमास बच्चा थियो है।